गृहमन्त्री बनेर चाहिँ संसद भवनभित्र बसेर कुनै काम गर्न त 2-2.5 महिनासम्म यिनले रविजीलाई बोल्न पनि दिएनन्, काम गर्न पनि दिएनन्। के को लागि? यिनै चिज निकाल्ला रविले हामीलाई हात कडी। आजभन्दा 6-7 महिना अगाडि आङ्काजीले के भनेको थियो भने रुँदै, प्रचण्डज्यू ओलीज्यू गणतन्त्रले ल्याएका नयाँ नयाँ बिरुवाहरू झारको तरिकाले आउँदैछन्, यिनले एक दिन हामीलाई नै हातकडी लगाएर सेन्ट्रल जेलमा पुर्याइदिन्छन् भनेर आङ्काजी बौलाको तपाईँहरूले देख्नु पनि भएको थियो। भने एउटा कुरा तपाईँहरूले के विचार गर्ने, रोकिनेवाला चाहिँ छैन। सुन्नु है, समय लाग्छ। आज गगन थापाको यी त फाइल रेडी भएका हुन्, समात्नु भन्दाखेरि पनि फाइल रेडी भएका हुन्। तपाईँले एउटा काहीँ गल्ती गर्नुभयो भने तपाईँको फाइल लेख्नको लागि कस्टडीमा राखेर पुलिसले 26 दिन लगाउँछ। एउटा सानो नर्मल केसको लागि अनुसन्धान हुँदैछ भनेर उसले फाइल मात्रै बनाउँछ। भने तपाईँको एउटा गगन थापाका मात्रै 2 लाखवटा त मुद्दा होला, बाख्रा चोरका कति मुद्दा होलान्, अनुदानमा खाएको छ, बाख्रामा खाएको छ, गाईमा खाएको छ, गोरुमा खाएको छ, कृषिमा खाएको छ, कलेजमा खाएको छ, आर्जु देउपाबाट खाएको छ, सेरेबाट खाएको छ, आरएसएसबाट खाएको छ।
उहाँमाथि 9वटा विभिन्न फरक फरक काण्डमा।
मोदी र योगीको नाम बेचेर खाने ढोगीहरूको छ नि, अब यहाँ खैरात छैन। किनभने यो कुरा इन्डियाले बुझिसक्यो, मोदी र योगीले। त मोदी र योगीले यो कुरा बुझ्नु भनेको तपाईँले के विचार गर्नु भने इन्डियाले नेपालसँग मिलेन भने इन्डियालाई धेरै गाह्रो पर्ने स्थिति आउँदैछ। आज मोदी नेपालको लागि विरोध गर्ने हुँदा एक दुईवटा उसले मिस्टेक बोल्दाखेरि आज हेर्नु गठबन्धनको सरकार बनाउनु पर्यो। राजस्थानमा हेर्नु के हालत भयो, बिहारमा त नीतिश कुमारलाई लानको लागि त उसले कतिवटा आइडिया रच्यो। तपाईँको पन्जाबमा हेर्नु के भयो, सारैआम कङ्गना नराउतलाई थप्पड हान्थ्यो त्यहाँनिर। भने तपाईँ हामीले के बुझ्न जरुरी छ भने जुन अहिले हामी युवा आएका छौँ नि, हाम्रा त तपाईँको हाम्रा यी अन्तर्वार्ताहरू त तपाईँको आजतकमा चल्छन्, क्याबिनेटमा हाम्रा कुराहरू गुजिन्छन्, नेपालीहरू पनि यसरी आउँदैछन् भनेर। आज योगी मोदीहरूले घुँडा टेकेका छन् नेपालको बारेमा। किनभने नि तपाईँको यो नेपाल भनेको छुट्टै देश हो, यहाँका जनता छुट्टै हुन्, यहाँको कर्म छुट्टै हो, यहाँको धर्म छुट्टै हो, यहाँको जात छुट्टै हो र यो देश एउटा विशाल भूपरिवेष्टित देशको पुरानो देश नेपाल हो। बुझ्नुभयो नि? यो देशलाई हेरेर इन्डियाले धेरै कुरा लुटेको छ, हामीलाई माथि राखेर इन्डियाले धेरै कुराहरू कब्जा गरेको छ। यी सम्पूर्ण कुरा लिनुपर्नेछ। हिजो रविजीले पनि प्रधानमन्त्री चाहिँ इन्डिया सवारी हुँदाखेरि चाहिँ रविजीले इन्डियाको जुन हाम्रो बोर्डरको कुरा पनि निकाल्नुभयो र प्रचण्डले पनि त्यो कुरा आएर मैले बोर्डरको कुरा पनि निकालेको छ भने आज बोर्डरमा पुलिस थप गरिएको छ, नाका नाका टाइट गरिएको छ भने आफ्नो राष्ट्रियता पहिचान भनेको के हो त? राष्ट्रियता क्लियर गर्नु पर्यो नि पहिला आफ्नो, परेन? नेपालमा धान उम्रिन्छ, नेपालमा धान काट्छ, रोप्छन्, इन्डियाले काटेर लान्छ। नेपालमा मकै राख्छन्, इन्डियाले रोप काटेर लान्छ। नेपालका चेलीबेटीहरूलाई त्यस्तै गर्छ, नेपालका युवालाई त्यस्तै गर्छ भने यी सम्पूर्ण सुशासन गर्नको लागि चाहिँ हामीलाई टाइम लाग्छ। के थाहा भोलि म 1-2 महिना पछाडि योगीलाई भेट्न जाउँला, नभन्ने कुरा हुँदैन। हामीलाई पनि म्यासेज आइराखेका छन् योगीजीलाई भेट्न आउनु रविजी भनेर। हामीलाई त्यो ठुलो कुरा होइन, राजनीतिक त अब हामीले गर्ने हो।
ए तपाईँलाई योगी भेट्नको लागि म्यासेज आयो?
मलाई पहिलेदेखि आएको हो, तपाईँको मसँग जोडिएका पनि छन्, अब कतिपय अब मिडियाद्वारा पनि आएको छ, डाइरेक्ट इन्डियाबाट फोन आउँछ मलाई, रविजी आउनु तपाईँ एकचोटि योगीजीलाई भेट्नु, तपाईँहरूको देशको आफ्नो समस्याहरू राख्नु, किनभने भोलिको दिन देश चलाउने भनेको पनि त इन्डियामा युवै हुन्, हामी पनि त युवै हो। त्यो हिसाबले गर्दाखेरि मलाई आज तपाईँ के कुरा गर्नुहुन्छ, अस्तिको दिन राति म 3 घन्टा कुरा गरेको योगीसँगको, योगीको मान्छे र म 3 घन्टा कुरा गरिया। मैले मेरा प्रस्ताव उनीहरूले स्वीकार नस्वीकारिन्जेल म भेट्न जान्न समेत मैले भने, बुझ्नुभयो नि? त्यो हिसाबले गर्दाखेरि देशको नेतृत्व बोक्ने हामी नै हो। किनभने हाम्रा फेन्स फ्लाइङ देखेर, हाम्रो एउटा क्रेज देखेर नि आज धेरै व्यक्तिहरूलाई चाहिँ निन्द्रा पनि लाग्न छोडिरहेछ। त्यो हिसाबले गर्दा अनि ती व्यक्तिहरू के भन्दै हिँड्दैछन् भने मिडियामा बोलेर, दुनियाँ थोक बोलेर भाइरल भएर यस्तो हुँदैन भन्छन्। एउटा पेन्टागनमा बस्ने राष्ट्रपतिले अरबौँ मिलियन खर्च गर्छ सामाजिक सञ्जालमा एकचोटि ऊ चुनाव लड्नको लागि भने हामीलाई भड्काउ भाषण दिने, हामीलाई भड्काउ गाली गर्ने, टिकटकमा हाम्रो बुराइ गर्ने, हामीलाई सामाजिक सञ्जालमा बुराइ गर्ने, हामीलाई साइबर एट्याक गर्ने, हामीलाई बोल्न नदिने, हामीलाई सामाजिक सञ्जालबाट टाढा राख्ने जुन नियत लिएर आएको थियो पूर्वबाट दुर्गे पर्से भन्ने भिजिलान्ते, यो पनि हार हो।
यो पनि जेल जाँदैछ। अब त्यो हिसाबले गर्दा सबका फाइल बनेर रेडी छन्। बालेनजीको डोजर कहिले पनि रोक्दैन। तपाईँले एकचोटि बिचमा पनि त भन्नुभएको थियो बालेनजीको रविजी डोजर रोकियो भनेर। मैले के भने डोजर रोकिएको होइन, प्रक्रिया रोकिएको हो। यिनीहरू प्रक्रियामा लान्छन्। हामी उनीहरूका ठाउँमा गयौँ भने प्रक्रियामा लान्छन्। जब हाम्रो पालो आयो र हामी प्रक्रियामा जान आँट्यौँ भने यिनका चाकबाट बोसो निक्लिन्छ। त्यो हिसाबले गर्दा यी आतङ्कवादी शैलीमा आएकालाई हामी पनि आतङ्कवादी नै बन्नुपर्छ। हामी यीभन्दा खतरनाक आतङ्कवादी बनेर निक्लिँदैछौँ। हाम्रो पनि समय आउँछ। हामी सिस्टममा हामी धैर्यता गर्ने, हाम्रो ठुलो धैर्यता गर्ने हाम्रो सोच छ। हामी धैर्यतै गरेर आएका हौँ। आज म 43 वर्षसम्म धैर्यता गर्नु भनेको मजाक कुरा हो? कस्ता कस्ता व्यवस्थाका लागि कति लडियो, जनताका लागि कति लडियो, घरमा बस्न पाइएन, आमा बाउको मुख हेर्न पाइएन। एउटा आजको दिनमा पनि हामी त्यही प्रविधिमा गरेर चाहिँ त्यही क्रान्तिमा छौँ भने यिनले हामीलाई के खोया ढाल्लान्? हिजो गगन थापा बाटामा बसेर ढुङ्गा हानेर दुनियाँका टाउका फुटाएर, दुनियाँको तपाईँका गाडी फुटाएर, दुनियाँ लफडा गरेर आउँदाखेरि हामी चुप लाग्ने। हामी आज मिडियामा बोल्दा गगन थापा जस्तो बोका दुनियाँ सामाजिक सञ्जालमा चाहिँ बसेर चाहिँ हामीबाट मिडियालाई टाढा राख्ने, हामीलाई केटाहरू लगाउने, दुर्गे पर्सै जस्ता बौला लाग्ने, यो तरिकाले हामी मान्नेवाला छैनौँ। आज तपाईँले हेर्नु त रविजीले के के काम गरिदिए। पुलिस ट्राफिक महिलालाई हेर्नु कस्ता राम्रा नियमहरू दिनुभयो, पुलिसको सुशासन हेर्नु, सरुवादेखि चेन्ज फेनदेखि प्रत्येक कस्टडीका काजहरू सरुवा गरेर चाहिँ उहाँले नयाँ नयाँ व्यक्ति ल्याएर पुलिस प्रशासनमा त्यस्तै गर्नुभएको छ। तपाईँको दोस्रो कुरा, सबैभन्दा ठुलो कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने जुन रविजीले गर्दै गरेका क्रियाकलाप, रविजीले गर्दै गरेका काम देखेर नेपाली जनताका ओठमा पनि त मुस्कान आएको छ। अब मुस्कान कसकोमा आउँदैन? दुर्गे पर्साईलाई आउँदैन, गगन थापा कालो काङ्ग्रेसलाई आउँदैन। विरोधी त अलरेडी छन् नि, छैनन्? त्यो हिसाबले गर्दा हामीले सबैभन्दा पहिला मोदीवाद र योगीवादको नेपालबाट हामीले अन्त्य गऱ्यौँ भने रामचन्द्र पौडेल पनि सिद्धिन्छ। नेपाली काङ्ग्रेसको त हामी पत्तो साफ जरैबाट हामी सिद्ध्याउनेवाला छौँ, जरैबाट सिद्धिन्छ।
नेपाली काङ्ग्रेस जरैदेखि सिद्धिन्छ।
अबको चुनाव हेर्नु, 84को चुनाव हेर्नु, कुन चाहिँ संसद भवनमा भएका ती देखिएका अनुहारले कहाँबाट भोट जित्लान्? तपाईँलाई लाग्छ भोट जित्लान् भनेर? यिनले जित्नेवाला छैनन्। त्यो कुरा नेतृत्व गर्ने ओलीलाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ। अब हामी प्रचण्डको त कुरै नगरौँ, किनभने उसको हामीले कुरा गर्न जरुरत पनि छैन, किनभने उसलाई हामीले जे भनौँ उसले त्यही गर्नुपर्छ। अब किनभने हिजो उसले जे भनौँ हामीले त्यही मान्यौँ, अब हामीले जे गर भन्छौँ प्रधानमन्त्रीले त्यही गर्नुपर्छ, नभए खबरदारी छ हाम्रो। त्यो हिसाबले गर्दा यो देशको नेतृत्व भनेको 30 वर्ष त अब कम्युनिस्टले बोक्ने हो, कम्युनिस्टले शासन गर्ने हो। तपाईँ हर्क साम्पाङ हेर्नु कम्युनिस्टको विचार छ, रविको हेर्नु कम्युनिस्टको विचार छ, बालेनको हेर्नु कम्युनिस्टको विचार छ, गोपी हमालको हेर्नु कम्युनिस्टको विचार छ, मेरै हेर्नु कम्युनिस्टको विचार छ। भने कम्युनिस्टको विचार आज इन्डियामा हेर्नु कस्तो छ, चाइना हेर्नु कस्तो छ, अमेरिका हेर्नु कस्तो छ, रुस हेर्नु कस्तो छ, भने कम्युनिस्टको विचार बोकेर हिँड्ने व्यक्तिहरू भनेको धेरै अगाडि पुग्छन्। हिजो राजा महेन्द्रले ल्याएको कम्युनिस्ट हो नि त, यो त मजाक होइन। कम्युनिस्ट भनेको सुनमाथि सुगन्ध हो। अब यसलाई चलाउन जानेनन्, यसको नेतृत्व गर्न जानेनन्। कम्युनिस्ट बोकेर आएको धारमा हिँडेको मदन भण्डारीलाई मारिदिए। मदन भण्डारी मारिसकेपछि लावारिसको ताल भयो कम्युनिस्ट। आज फेरि त्यही कम्युनिस्ट जाग्दैछ, त्यही कम्युनिस्टले बुझ्दैछ, त्यही कम्युनिस्टले घाँस बाँस कपास हामीले मिस्टेक गरेछौँ, स्वास्थ्य शिक्षा रोजगारी हामीले मिस्टेक गरेछौँ, राष्ट्रिय राष्ट्रियता पहिचान हामी नामको नाम मात्रै हिँडेछौँ, हामी अगाडि बढौँ र हामी सुध्रियौँ भनेर कम्युनिस्टको एउटै नारा छ। तपाईँको ओलीजीले जुन लोकमार्ग, पहाडी लोकमार्ग किन गर्नुभएको थियो त? ओलीजी यो 6 महिनादेखि घुमघाम मात्रै किन गर्नु हुँदै थियो त? भने आफ्नै पार्टीमा भएका केही युवाहरूलाई, आफ्नै पार्टीमा भएका केही नेताहरूलाई तपाईँको फटाफट कारबाही हुँदैछ एमालेबाट। भने एमाले धेरै राम्रो पार्टी हो, त एमाले भित्र भएका केही व्यक्तिहरू फटा हुन्। हामीले त्यसरी जानुपर्छ। कहिले पनि हामीले एमाले फटा अरे, माओवादी फटा अरे, काङ्ग्रेस फटा अरे भन्ने कुरा आउँदैन, किनभने त्यहाँभित्र भएका नेतृत्व गर्छु भनेर जाने व्यक्तिहरूले चाहिँ तपाईँको धोका दिइसके पछाडि चाहिँ सबै त्यो संस्थालाई नै हामीले दोष्न जरुरी छैन। रासपामा पनि त कति गद्दार व्यक्तिहरू छन्, हामीलाई सम्पूर्ण कुरा थाहा छ। अब ती रासपाका व्यक्तिले गद्दार गर्दा त उनीहरू सिद्धिने हुन्। हामीले रासपै परिवारै त्यो रासपा पार्टी नै खराब भन्न त मिल्दैन नि त।
पार्टी भनेको त जनताको पो हुन्छ त त्यो संस्था। के रासपा के रविको हो? रासपा पार्टी भनेको त नेपाली जनताको हो नि त, होइन? माओवादी पार्टी पनि नेपाली जनताको हो, एमाले पनि नेपाली जनताको हो, काङ्ग्रेस पनि नेपाली जनताको। त काङ्ग्रेसलाई चाहिँ किन लाज लाग्दैन? 70 वर्षदेखि रात त प्रजातन्त्र दिएँ भनेर हिँड्ने काङ्ग्रेसले आज त्यही प्रजातन्त्रलाई चाहिँ हामीले ल्याएर लोकतन्त्रमा परिणत गरेर लु न त लु जनताको अधिकार दिउँ भन्दाखेरि सिंहदरबारमा अवरुद्ध गर्ने काङ्ग्रेस होइन? अनि यो काङ्ग्रेसको यो मुखबाट किन निक्लिन्छ रात त प्रजातन्त्र भनेर? के हो यो काङ्ग्रेसको भनाइ? हिजो प्रजातन्त्र भनेको प्रजा भनेको जनता, तन्त्र भनेको शासक। आज पनि त लोकतन्त्र छ, लोक भनेको जनता, तन्त्र भनेको शासक। त आज हामीले 70 वर्षको कुरा फेरि ल्याएर चाहिँ एउटा नेपाली जनताको हितको प्रधानमन्त्री बनाऊ, नेपाली जनताको राष्ट्रपति बनाऊ भनेर भन्दाखेरि यिनका घैँटामा घाम किन लाग्दैन भाइ? यिनीहरूको किन भुँडी फुट्न आँटेको? यिनको किन शब्द हराएको भने के नेपाली जनताको चाहिँ कुनै दिन सरकारै नबन्ने, नेपाली जनताको चाहिँ राष्ट्रपति नै नबन्ने, नेपाली जनताको लागि प्रधानमन्त्री नहुने? त्यो हिसाबले गर्दाखेरि हामीले लडेर ल्याएको लोकतन्त्र भनेको चाहिँ धेरै मिठो छ।
नेपाली जनता पनि आज पार्टीवाद, व्यक्तिवाद, नेतावाद, कृपावाद, फरियावाद, यी सबै वादमा लुप्त भए।
यी लिप्त भए बुझ्ने त निक्लिँदैछन् नि त।
नेताहरूलाई मात्रै गाली गर्दा पनि जनता पनि त दोषी छन् आज।
सुन्नु, मैले तपाईहरूले मेरो प्रत्येक इन्टरभ्यूमा मैले के भनेको छ भने सबैभन्दा दोषी भनेको नेपाली जनता हो, सबैभन्दा भेडो भनेको नेपाली जनता हो। मैले किन हिजो गिरिजाले पनि भनेकै हुन्, गणेशमानले पनि भनेकै हुन्, राजाले पनि भनेकै हुन्। इन्डियाबाट नरेन्द्र मोदीले आएर 2014मा आएर एयरपोर्टबाट उत्रिने बित्तिकै के भनेको थियो? नेपालका जनतालाई 100 वर्षदेखि नेपालका नेताले चाहिँ गुमराह बनाएर राखिरहेछन्। हेर्नु, एउटा जलस्रोतको देश, विश्वको दोस्रो देश, एउटा कृषि प्रधान देश, आज यो धारमा चल्दाखेरि एउटा राम्रो पाकेको अम्बक पनि खान नपाउने यो देशमा, एउटा यो देशमा फलेको आँप खान नपाउने, यो देशमा फलेको धान खान नपाउने, सम्पूर्ण कच्चा पदार्थ लगेर इन्डियामा बेच्ने, इन्डियाबाट फेरि नेपाल आएर बेच्ने, यो सिस्टम कस्तो हो? ठ्याक्कै डबल रेट लगाएर हेर्नु त। नेपालमा हाइड्रो पावर भयो भने इन्डियालाई बेचिदिने, यहाँ 6 रुपियाँ पाल्ने बत्ती उहाँ पुगेर फेरि हामीलाई 6 चौको भएर आउँछ। ल भन्नु त, चौबल बढी तिर्नुपर्छ हामीले। हिजो सबैको 25-30 वर्षदेखि तपाईँको खानेपानी भन्दै भोट लुट्दै गरे, आज बालेनले हेर्नु कस्ता कस्ता मसिन ल्याए, कुनै रोड भत्काउनु पर्दैन। तपाईँ अहिले जानु त यो भत्केको पुलको माथि उकालो कसरी बाटो बन्दैछ, के र बालेनले यो बाटो देखाएर भोट मागेका हुन् त? सुकुम्बासीलाई सिद्ध्याउँछु भनेर उनले भोट मागेका हुन्, म दलितलाई सिद्ध्याउँछु भनेर भोट मागेका हुन्। आज यी सरकारी जग्गा हान्दाखेरि त सुकुम्बासी रहेछ नि त, कसैका 5 बिघा जग्गा गाउँमा, कसैका 3-4वटा बिल्डिङ, खोला पुरेर चाहिँ घर बनाउने, खोला पुरेर महल बनाउने, खोला पुरेर सुपर मार्केट बनाउने। कहीँ गयो भने यत्रो ठुलो मार्केट देख्यो भने यो कसको रहेछ भन्दा नेपाली काङ्ग्रेसको, यता फर्क्यो आर्जु देउपाको, उता फर्क्यो हस्पिटल कसको भन्दा काङ्ग्रेसको। यो सधैँभरि हामी यसरी हेरेर जाने। हामीले स्वास्थ्य पाउनु छ भने हामीलाई सरकारी हस्पिटल हुनुपर्छ र हाम्रा छोराछोरी पढ्नु छ भने सरकारी स्कुल हुनुपर्छ। प्राइभेट चिज सब खारेज गर्ने हो। यहाँ प्राइभेट चिज हामीले खारेज गरिसकेपछि मात्रै यो देशले अलिकति पाउला फेर्छ, बुझ्नुभयो नि? नभए चैत वैशाख लागो, बङ्गलादेशमा हावाहुरी आउँदैछ, यिनलाई सबैलाई गुटुमुटु राखेर लगेर बङ्गलादेशको खाडीमा हालिदियो भने अनि मात्रै देश अगाडि बढ्छ। हामी यिनका पछाडि हामीले छोड्ने होइन, यिनलाई ठोक्ने हो, यिनलाई यो देशबाट भगाउने हो, नेपाली जनताको सम्पत्ति शुद्धिकरण गर्ने हो, प्रत्येक नेताका सम्पत्ति शुद्धिकरण। हिजो गगन थापा चाहिँ एमसिसी पास भयो, मलाई चारतिर मुडियार थानकोट कुदाउनु भन्थ्यो बाख्रा चोर, आज निदाएर बसेको छ भने तपाईँको एउटै व्यक्ति हिजोदेखि आएर सिंहदरबारमा उफ्रेको, आज पनि त्यही व्यक्ति चाहिँ पाखुरा सुर्किँदै उफ्रिन्छ भने त्यो व्यक्तिलाई हामीले साथ दिने कि त्यो व्यक्ति चाहिँ फटा हो भन्ने? रवि लामिछानेलाई मलाई यस्तो लाग्छ, रवि लामिछानेले राम्ररी खाना पनि खान पाएका छैनन् होला, बालेनले राम्ररी खाना पनि खान पाएका छैनन् होला। त बालेनको डोजर चल्छ सिंहदरबारमा, उत्तर मैदान हुन्छ। बालेनले काहीँ जग्गा नाप्न गयो भने सिंहदरबारमा भारमैलो हुन्छ, काहीँ केही छोयो कि सिंहदरबार हल्लिन्छ भने हामी तपाईँहरूले के बुझ्नुपर्छ भने विश्वको सबैभन्दा फोहोरी ठाउँ नेपाल, नेपालको पनि सबैभन्दा फोहोरी ठाउँ यो सिंहदरबार। त्यो हिसाबले गर्दा एउटा प्रक्रियामा छौँ।
कति रुने, कति कराउने, कति चिच्याउने, कति बोल्ने। अब त तपाईँको यस्तो सहमत हुन थालिसक्यो कि सम्पूर्ण नेपाली जनता एकजुट भएर त्यो सिंहदरबारलाई घेरेर त्यहाँका ती चोरहरूलाई धुतेर ल्याएर जिउँदै गाडिदिनु जस्तो लाग्न थालिसक्यो। किनभने यिनले बोलेको सबै ठिक, हामी नेपाली जनताले बोलेको सबै बेठिक। हेर्नु त संसद भवनभित्र कस्ता कस्ता घिनलाग्दा कुरा हुन्छन्, सिंहदरबारभित्र कस्ता कस्ता घिनलाग्दा मान्छेहरू बसेका छन्। न त्यहाँ एउटा काम हुन दिएको छ, न कुनै प्रोसेसलाई अगाडि बढ्न दिएको छ। एकतिरबाट घुमाउँदै रविले काम गर्न खोजे भने अर्कोतिरबाट जालो लाग्दै जान्छ, त्यो जालो फुटाउँदै गयो अर्कोतिरबाट फेरि माकुराको जस्तो जालो लगाउन थाल्छन्। अनि एउटा व्यक्ति यता हेरोस् उता हेरोस्, माथि हेरोस् तल हेरोस्, कता हेरोस्, उता बालेनलाई पनि हेर्नु छ, देश पनि सम्हाल्नु छ, आफ्नो भित्र गृह मन्त्रालयभित्र मिटिङ पनि हुन्छ होला, आगन्तुक पनि आउँछन् होला। कति राम्रा राम्रा काम गर्दै जान्छन् युवा पुस्ताहरूले। योभन्दा राम्रो हामीलाई चाहिएको के?
तर बालेन शाहले काठमाडौँमा विकास निर्माण गर्न खोज्दा, सुकुम्बासी हटाएर उनीहरूलाई व्यवस्थापन गर्न खोज्दा या सडक विस्तार गर्न खोज्दा या अन्य यावत काम गर्न खोज्दा नेकपा एमाले बाधक बनिरहेको छ।
यस्तो तपाईँहरूलाई चाहिँ खालि नेकपा एमाले नेकपा एमाले, तपाईँहरूले कुरा बुझ्दैन कि क्या होइन, खालि त्यो नेकपा एमाले दुर्गे पर्साई भिजिलान्तेको जस्तो कुरा गरौँ। नेकपा एमाले केही होइन क्या। तपाईँको जति देशलाई आज नङ्ग्याएको छ, जति देशलाई चुसेको छ नि, नेपाली काङ्ग्रेसले चुसेको छ क्या। पहिला तपाईँ नेपाली काङ्ग्रेसतिर जानुहोस् न, नेकपा एमाले त गर्दै गरेका नेता त भित्र जाँदैछन् त। खुद ओलीजीले भन्नुभएको छ सबलाई ठोक, सबलाई हाल भनेर। एउटा उनीहरूको पार्टीभित्र पनि विरोध छ, उनीहरूको पार्टीभित्र पनि कारबाही हुँदैछ। तपाईँको महेश बस्नेत धरीलाई त कारबाही हुँदैछ पार्टीभित्र भने त्यस्तो कुरा होइन नि, उनीहरूको पार्टी सुधार हुँदैछ। हुन्छ, अपराध थियो, एमाले सिद्ध्याउने प्लानिङ थियो, एमाले भित्र केही अराजकता नेताहरू थिए, एमाले भित्र नयाँ नयाँ तपाईँका व्यक्तिहरू कोही पस्न पाएका थिएनन्। एमाले त त्यसरी चलेको पार्टी थियो नि त, एउटा आफैमा ठुलो संस्था बनेर बसेको थियो। त एमालेबाट पनि आफ्नै भित्रबाट पार्टीमा चाहिँ आफ्नै तरिकाले कारवाही गर्दैछन्, तर काङ्ग्रेस त कहिले पनि तयार भएन यो कुरामा।
जस्तो गगन थापा काङ्ग्रेसको कुरा गरिहाल्नुभयो, गगन थापा काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको विरुद्धमा अख्तियारमा मुद्दा परेको छ। उनीमाथि 54,50,09,000 रुपियाँ पैसामा चलखेल गरेको र त्यसमा संलग्न भएको अर्थात् अथवा हिनामिना पार्नमा चाहिँ प्रत्यक्ष रूपमा भूमिका खेलेको भनेर उहाँको नाम जोडेर राजकुमार तिमिल्सिना नामक एकजना अभियन्ताले अख्तियारमा मुद्दा दर्ता गरेका छन्। गगन थापालाई समात्न या गगन थापालाई छानबिनमा लिनको लागि चाहिँ अख्तियारलाई केले रोकिरहेको छ त्यसो भए?
यस्तो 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 तपाईँहरूले यही अब किन रोकिरहेछन् रविमाथि नै थुपार्नुहुन्छ। तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यत्र बच्चालाई पनि थाहा छ किन रोकिराखेका हुन्छन् भनेर। तपाईँको एउटा